भेटीहरू हैन, दशांश सबै कुराहरू जम्मा गरेर राख्थ्यो अनि आएपछि जिम्मा दिन्थ्यो। हप्तामा एकपल्ट यो काम उनीहरूले गर्थ्यो। अनि बाइबलले भन्छ उनीहरूले हैसियत अनुसार र हैसियत भन्दा बढ्ता नै दिए। आमीन। अनि परमेश्वरलाई भेटी चढाउनु भनेको चाहिँ नि प्रिय, तपाईँले आफ्नो हृदय देखाएको हो परमेश्वरलाई, बुझ्नुभयो कि? मुटु देखाएको, म तपाईँलाई यो प्रकारले प्रेम गर्छु। तपाईँ च्यातिएको कचाक कुचुक परेको रातो नोटले प्रेम गर्नुहुन्छ कि होइन? कसरी प्रेम गर्नुहुन्छ? कसरी परमेश्वरलाई प्रेम प्रकट गर्नुहुन्छ? कतिपल्ट हामीलाई यो कन्सेप्ट हुन्छ, सुन्नुहोस्, अब यो पुरै गलत होइन तर ठिक छ, तर धेरै नपाल्नु। मैले भेटी मजाले दिएँ भने म आशिष पाउँछु। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मायाको प्रमाण हो आदर गरेको परमेश्वरलाई, बुझ्नुभयो? हरेक कुरा लेनदेनमा हुँदैन, हरेक कुरा हिसाब किताबमा हुँदैन। म यति दिएँ यति पाउँछु। तर के हो भने यो माया प्रकट गरेको हामीले भेटी दिनु भनेको प्रिय। आमेन, हालेलुया। अनि म तपाईँलाई आज उत्साह दिन चाहन्छु, परमेश्वरलाई तपाईँको प्रेम प्रकट गर्नुहोस्। यतिखेर उत्साह सहित उत्साहित भएर आदर प्रकट गर्नुहोस्। तपाईँ कसरी गर्न चाहनुहुन्छ? तपाईँ कसरी परमेश्वरलाई भेटी अर्पण गर्न चाहनुहुन्छ? चर्चमा हुँदा पनि तपाईँले कसरी गर्नुहुन्छ आफ्नो चर्चमा? त्यो प्रकारको उत्साहमा आदरले प्रेमले तपाईँ गर्नुहुन्छ कि ल भेटीको पालो आयो यस्तो निकालेर फुत्ता फालिदिनुहुन्छ? अनि भेटी थाहा छ कतिले लुकाएर दिन्छन् नि प्रिय, होइन, भेटी देखाएर दिनुपर्छ। आमीन। लुकाएर चाहिँ प्रिय त्यो च्यात्तेको 5 रुपियाँ मात्रै छ के भन्ला देख्नेले, त्यस्तो होइन प्रिय। तपाईँले प्रेम प्रकट गरेको। मैले सुन्दै थिएँ अफ्रिकातिर त त्यो मैले भिडियो पनि हेरेँ, पैसा झ्याप्प मुखमा बोकेर नाच्दै नाच्दै गएर भेटीको डालोमा हाल्छन्। यो क्या हृदय देखायो क्या उनीहरूले, हामी तपाईँलाई प्रेम गर्छौँ, म तपाईँलाई प्रेम गर्छु। आमेन, आमेन। तपाईँ कतिजना त्यो प्रेम देखाउन चाहनुहुन्छ यो दिउँसोको समयमा? साँच्चै प्रेम गर्ने हो, साँच्चै त्यो मैले भन्दैछु सुन्नुहोस् प्रिय, तपाईँको भेटीले तपाईँको हृदय देखाउँछ फेरि प्रिय। तपाईँले ख्रिस्टलाई कतिको आदर गर्नुहुन्छ? किनभने हामीसँग प्रिय हाम्रो लागि थुप्रो पैसाहरू हुन्छ, हाम्रो इच्छाहरू सपनाहरू पुरा गर्नका लागि। मलाई त्यो किन्नु छ, मलाई त्यो खानु छ, पैसा हुन्छ प्रिय। होटेलमा बस्यो भने 2-4 हजार रुपियाँ, केही खान मन लाग्यो 1000-1500 त्यत्तिकै जान्छ प्रिय। अनि चर्चको भेटीमा चाहिँ 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 100 पनि कम्तीले, 10 रुपियाँ, 5 रुपियाँ। ढक्की चाहिँ यहाँ हालेको छ भने प्रिय म त्यो ढक्की देखिने गरी फालिदिन्छु प्रिय। मलाई थाहा छ डुनामिस चर्चमा यहाँनिर कडा छ प्रिय, त्यो चाहिँ फेरि ढक्की देख्यो भने च्यात्तेको देख्यो भने म फिर्ता गरिदिन्छु भनेको छु फेरि। बोलाएर तपाईँले हालेको लैजानुहोस् त, यो अनादर भयो भने। म त भेटी चेक पनि गरेको छु कतिपल्ट, कस्तो आयो आज, कसले हालेको यो, कसले हालेको यो अनादरको भेटी। इम्पोर्टेन्ट छ प्रिय। हालेलुया। किन हामीले त्यो आदर देखाउने हो क्या, आदर प्रकट गरेको। जस पैसा रुपियाँ मात्र होइन, हामीले पैसा दियौँ, दिनुपर्ने रे, कति लोभी भएको क्या हामी। यसो अघि I love you Jesus सुन्ने हामीले होइन, त्यो I love you चाहिँ फेरि प्रिय हृदयले देखाउनुपर्छ, कामले हामीले प्रिय। आमेन, आमेन। अनि त्यो चाहिँ हाम्रो आर्थिकमा नि गाँसिएको छ, बुझ्नुभयो कि? अहिले यहाँ मात्र होइन, तपाईँ चर्चमा पनि भेटिहाल्दा नि त्यो खुम्चेको हृदयले नहाल्नु, खुम्चेको पैसा नहाल्नु, उत्तम भेटी हाल्नु, ठुलो हृदयले हाल्नु। अनि यस्तो लुकाएर हाल्नु न, हृदयले देखाएर यो प्रभु तपाईँलाई प्रेमसहित हाल्दैछु म। उठेर हाल्नु, भेटी हाल्दा आदर गरेर, किन यो आराधना हो, भेटी पनि आराधना हो। यहाँ चर्चमा हाम्रो बसेर नियमै छैन, नो। किन भेटी यसरी गर्नु, थुत्ता फाल्दै यसरी मान्नु, भेटीको समय आयो क्या, त्यो अनादर क्या, त्यो आयो माग्ने, त्यस्तो पनि हुन्छ। आदरले प्रभु धन्यवाद, मनमनै धन्यवाद प्रभु। आमेन, आमेन। हामी यो समय भेटी उठाउनेछौँ। एकजनाले गीत गाएर सहायता गरिदिनु होला। निकेश सुरज एउटा गीत। रिमा छोरी हुनुहुन्छ यहाँ, उहाँले गाउनुहुन्छ। भेटीको लागि यतापट्टि र यतापट्टि तयारी हुने कि एकजना फास्ट। सुन्नुहोस् प्रिय, म तपाईँलाई भन्दैछु सुन्नुहोस्, तपाईँसँग भएको सबैभन्दा उत्तम नोटले प्रभुलाई आदर गर्न छ। आमेन।